स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। यसै गरी आजको नयाँ भिडियोमा हामी देख्न सक्छौँ आजको नेप्से अपडेटमा आज नेप्से इन्डेक्स 0.42% अर्थात् 11.52 अङ्कले घटेर 2708.25 बिन्दुमा आएर अडिएको छ र आज 79वटा कम्पनी बढेको छ भने 173वटा कम्पनी घटेको छ। त्यसै गरी आजको टप गेनर्समा हेर्छौँ भने हिमस्टार, यो म्युचुअल फन्ड, यो युपिसिएल, यो एमएफआई म्युचुअल फन्ड र यो ग्रोथ फन्ड लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आजको टप लुजर्समा पर्ने कम्पनीहरूमध्ये पिएमएचपिएल, बिएचसिएल, यो म्युचुअल फन्ड र डिभेन्चर, यो अर्को डिभेन्चर र ओएचएल लगायतका कम्पनीहरू परेका छन्। त्यसै गरी टप ट्रान्जेक्सनमा पर्ने कम्पनीहरूमध्येमा एचबिएल, बिएचसिएल, युएनएचपिएल, एचआरएल, इबिएल लगायतका कम्पनीहरू आजको टप टर्नओभरमा परेका छन् भने आजको यसरी समरी हेर्छौँ भने 4 अर्ब 40 करोड 27 लाख 67,271.72 किता सेयरहरू आज कुल कारोबार भएको छ भने 1 करोड 11 लाख 24,845 किता सेयरहरू कारोबार भएको छन्। 58,087 पटकको कारोबारमा 324वटा किता स्क्रिपहरू कारोबारमा आएका छन्। 45 खर्ब 27 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामी देख्न सक्छौँ। त्यसै गरी टेक्निकल अवस्था हेरौँ बजारको। त्योभन्दा पहिले यो डिमान्ड जोन र यो सप्लाई जोन पनि हेरौँ, आज कुन कुन ब्रोकरले के के गरेका छन् त, कतिको बाई सेल गरेका छन्। यसरी डिमान्ड जोनको कुरा गर्छौँ भने आज 58 नम्बर ब्रोकरले सेल गरेको छ, अत्याधिक मात्रामा सेल गरेको छ। 45 नम्बर ब्रोकरले बाई गरेको छ भने 42 नम्बर ब्रोकरले पनि बाई गरेको छ। 49 नम्बर ब्रोकरले बाई गरेको छ भने 48 नम्बर ब्रोकरले सेल गरेको देखिन्छ। त्यसै गरी 34 नम्बर ब्रोकरले बाई गरेको छ भने 62 नम्बर ब्रोकरले सेल गरेको देखिन्छ। 57 नम्बर ब्रोकरले बाई गरेको छ भने 17 नम्बर ब्रोकरले सेल गरेको देखिन्छ भने 44 नम्बर ब्रोकरले चाहिँ बाई गरेको देखिन्छ है। त्यसै गरी आज समग्रमा हेर्छौँ भने 6वटा ब्रोकरले बाई गरेको छ भने 4वटा ब्रोकरले चाहिँ आज बेचेको देखिन्छ। त्यस कारणले गर्दाखेरि के देखियो त आज डिमान्ड पक्ष चाहिँ हेभी भएको, आज चाहिँ डिमान्ड पक्ष भनेपछि बजार घट्दै गएको अवस्था छ देखिन्छ, तर यहाँ चाहिँ एकुमुलेसन हुँदै गरेको अवस्था, धेरै ब्रोकरहरूले चाहिँ एकुमुलेसन गर्दै गरेको अवस्था भनेपछि घटेको बेला चाहिँ सेयर लिने ट्रेन्ड रहेको छ भन्ने कुरा अहिलेको बजारमा हामी देख्न सक्छौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ, पहिले आवरली टाइम फ्रेममा यसरी एनालाइसिस गरौँ। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो जोनलाई चाहिँ ब्रेकआउट गरेको थियो तलतिर, अझै पनि कम्प्लिट पुरै भइसकेको छैन। अब देख्न सक्नुहुन्छ यसै यही जोनमा छ, लगभग 2737बाट लिएर यो जोन 2704सम्मको यो जोन रहेको छ, यो सपोर्ट जोन रहेको छ। यो सपोर्ट जोनलाई लगभग ब्रेकआउट गर्न आँटेको छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने यसको यसरी अल टाइममा हेर्छ भने यो लगभग 2661सम्मको हाराहारीमा आउन सक्छ। अब योभन्दा पनि तल गयो भने तर सकभर साइडवेजै गए राम्रो हुन्थ्यो। यहाँ कन्सोलिडेट गरेको छ, 2-3 दिन भयो यस्तै यही एरियामा कन्सोलिडेट गरेको छ। अब यही एरिया 2708देखि लिएर 2704देखि लिएर 2736सम्म 37सम्म यसरी नै कन्सोलिडेट गर्दै साइडवेज गयो भए राम्रै हुन्छ। अब योभन्दा तल यो देख्न सक्नुहुन्छ यो सपोर्ट जोन छ, यो सपोर्ट जोनभन्दा तल आयो भने चाहिँ बजारले चाहिँ एउटा के यात्रा गर्न सक्छ भनेपछि तलको यात्रा गर्न सक्छ, 2661सम्मको यात्रा गर्न सक्छ है। त्यस कारणले गर्दाखेरि यो एरियालाई चाहिँ अहिले ब्रेकआउट गर्नुभन्दा पनि नगर्नु नै ठिक हो जस्तो देखिन्छ। तर अब बढेर गयो भने पनि यसको मेन देख्न सक्नुहुन्छ 3047बाट घट्दै गरेको थियो, तर अहिले आएर चाहिँ ठ्याक्कै डिमान्ड जोनमा आएर अडिएको छ, डिमान्ड जोनमा अडिएको छ। अब यहाँबाट ब्रेकआउट गऱ्यो भने यसको सपोर्ट भनेको 2661 हुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अब यसले के गर्नुपर्छ त, बढेर गयो भने कहाँसम्मको टार्गेट एचिभ गर्ला त भनेर हेर्छौँ भने हायर बनायो, लो बनायो, फेरि लोयर लो बनायो भनेपछि यो एरियासम्मको टार्गेट चाहिँ यसले भर्खरैको अवस्थामा चाहिँ एचिभ गर्छ। यसलाई चाहिँ एचिभ गर्नुपर्ने हुन्छ, यसलाई यो टार्गेट, अनि यसलाई एचिभ गरिसकेपछि फेरि आएर के गर्नुपर्ने हुन्छ, यसले योलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, यो दुवैलाई। अब यो दुवैलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ के हुन्छ त, बजारले चाहिँ एउटा यात्रा समात्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ ठ्याक्कै ब्रेकआउट अफ स्ट्रक्चर हुने जोनमा आएर साइडवेज ज्यादा गरेको छ। यो जोनलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आयो भने यहाँ ब्रेकआउट जोन हुन्छ र यहाँ आयो भने यो जोनलाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने हामीले के बुझ्न सक्छौँ भनेपछि बजारको कन्डिसन अब बजार चाहिँ बियरमा गयो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। क्यारेक्टर चेन्ज जोन चाहिँ एरिया यो रहेको छ भन्ने कुरा म यहाँहरूलाई स्पष्ट रूपमा चाहिँ जानकारी गराउन चाहेँ। यो क्यारेक्टर चेन्ज जोन र एरिया रह्यो र ब्रेकआउट अफ स्ट्रक्चर जोनको पनि कुरा गर्छौँ भने हामी यो चाहिँ यसको अहिलेको ब्रेकआउट अफ स्ट्रक्चर जोन रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै डेली टाइम फ्रेममा पनि नेप्सेलाई एनालाइसिस गर्न चाहेँ। अब डेली टाइम फ्रेममा हामी नेप्सेलाई यसरी एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेममा पनि हामी त्यस्तै देखिन्छ। यो देख्न सक्नुहुन्छ, यो सपोर्ट जोन रहेको थियो। यो सपोर्ट जोनलाई के गरेको छ त? डेली टाइम फ्रेममा ब्रेकआउट गरेको छ। 2630को सपोर्टलाई ब्रेकआउट गरेर तलतिर आएको छ। अहिले आएको भनेपछि कुन एरियामा आएको छ त भनेपछि 2708मा आएको छ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त? अब हामीले कसरी कुन कस्तो रणनीति बनाउने भनेर हेर्छौँ भने यो सपोर्ट जोनलाई अब ब्रेकआउट गरेर तलतिर आयो भनेपछि अब कहाँसम्म आउँछ त भनेर हेर्छौँ भने अहिलेको यसको आउने लगभग यहाँसम्म रहेको छ। यो एरियासम्म 2954सम्म यो आउन सक्छ। 2900 गरे यो एरिया देख्न सक्नुहुन्छ। यो 2600 लगभग 62को हाराहारी 56-50को हाराहारीको यो एरियासम्म अब आउन सक्छ। अनि यसलाई पनि ब्रेकआउट गऱ्यो भने अझै तलतिर आउन सक्छ भन्ने कुरा म यहाँलाई विश्वस्त हुन गराउन चाहेँ। यसै गरी म यसलाई एउटा ट्रेन्ड बनाएर पनि यहाँहरूलाई देखाउन चाहेँ। सबैभन्दा पहिलो के देख्न सक्नुहुन्छ, यो एरियालाई ब्रेकआउट गरिसकेको अवस्था छ। अब यसलाई ब्रेकआउट गर्यो भन्दैमा होइन, यसलाई ब्रेकआउट गरिसकेको एरिया छ। अब यसलाई ब्रेकआउट गरेको छ, यहाँसम्म देख्न सक्नुहुन्छ। यसलाई ब्रेकआउट गर्यो, यसलाई ब्रेकआउट गरिसक्यो भनेपछि अब यो ब्रेकआउट गरेर तलतिर आइसकेको छ डेली टाइम फ्रेममा। अब यसको आउने क्रम कहाँसम्म रहनेछ भनेर हेर्छौँ भने सपोर्ट जोन भनेको यो रहेको छ, यो एरिया रहेको छ, 2662को सपोर्ट रहेको छ। र यसलाई पनि ब्रेकआउट गऱ्यो भने र यसलाई चाहिँ यसरी हामी हेर्छौँ भने यसलाई अब ब्रेकआउट गऱ्यो भने यसको सपोर्ट भनेको यो हुनेछ। भनेपछि यो ब्रेकआउट अफ स्ट्रक्चर भयो र यो एरियालाई पनि ब्रेकआउट गऱ्यो भने यसको हामी के देख्न सक्छौँ, क्यारेक्टर चेन्ज जोन रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। यो क्यारेक्टर चेन्ज जोनलाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने लगभग यसको चाहिँ यो एरियामा अन्तिम सपोर्ट यसले लिन सक्छ। र अन्तिम सपोर्ट भनेको एकदम स्ट्रङ डिमान्ड जोन रहेको छ। यो 2540को हाराहारीको यो एरियाको रहेको छ, अहिलेको लगभग 2580को रहेको छ। अब यहाँबाट पनि बजार फर्केन भने, यहाँबाट पनि बजार फर्किन सकेन भने अब हामीले के बुझ्ने त भनेर हेर्छौँ भने अब बजारको यात्रा, बुलको यात्रा चाहिँ यहाँबाट चाहिँ लगभग यो एरियाबाट चाहिँ बुलको यात्रा भ्याइयो भनेर बुझ्न सकिन्छ है। हामी कहाँबाट भनेर चाहिँ यो एरियाबाट है। फेरि यो breakout of structure zone area भयो, यो एरिया चाहिँ ब्रेकआउट अफ स्ट्रक्चर जोन हामीले यो बुझ्न सक्छौँ। यो एरियालाई ब्रेकआउट अफ स्ट्रक्चर जोन बुझ्छौँ भने यो एरियालाई चाहिँ देख्न सक्नुहुन्छ क्यारेक्टर चेन्ज जोन एरिया रहेको छ। अब योभन्दा पनि तल गयो भने बजार बियरिसमा गयो भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है अहिलेको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो सपोर्टलाई चाहिँ अब ब्रेकआउट गरिसकेको छ, अब यहाँ आएको छ 2662मा आएको छ र अब यसलाई पनि ब्रेकआउट गर्यो भने यसको यात्रा भनेको यो 2581को हुनेछ र यसलाई पनि ब्रेकआउट गर्यो भने बुल सिद्धियो भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी केही इन्डिकेटर पनि हेरौँ हामी, कस्तो अवस्था सिर्जना गरेको छ त इन्डिकेटरहरूले पनि हेर्छौँ भने सबैभन्दा पहिले आरएसआई हेरौँ। आरएसआईबाट कस्तो प्रतिक्रिया गरेको देखिन्छ हेरौँ। आरएसआईबाट रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट चाहिँ यसरी हेर्छौँ भने बजारलाई अहिले एकदम राम्रै कन्डिसनमा छ, त्यस्तो नराम्रो कन्डिसन छैन। आरएसआईबाट हेर्छौँ भने हामी त्यस्तो नराम्रो कन्डिसनमा हामी आरएसआईबाट देख्दैनौँ। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यसरी यहाँबाट बेरिस डाइभर्जन क्रिएट गरेको थियो, तर अहिले आएर फेरि के गरेको छ त यो एरियामा आएको छ। यहाँबाट हाई आउन खोजेको थियो, यहाँ न्युट्रल जोनमा आयो, न्युट्रल जोनबाट फेरि तलतिर आउँदै गरेको अवस्था हामी देख्छौँ। भनेपछि लगभग यो एरियामा आउन खोजेको जस्तो देखिन्छ कि ओभरसोल्ड जोनमा। र ओभरसोल्ड जोनमा त आइसकेको छ, तर अति नै भनेपछि ओभरसोल्ड जोनमा लगभग यो एरियामा आउन खोजेको जस्तो देखिन्छ। यो बेरिस डाइभर्जन नै अझै पनि यसले क्रिएट गरेको छ, कुनै पनि परिवर्तन हामीले देखेका छैनौँ है यसको। भनेपछि आरएसआईले क्यारेक्टर चेन्ज गरेको हामीले अहिलेको अवस्थामा देख्न पाएको छैनौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो देखाएको छ। एमएसिडीबाट हेर्छौँ भने ठ्याक्कै बुलिस क्रसओभर गर्न आँटेको थियो यो एरियामा। अब यो एरियामा के गर्यो त यसले, यो देख्न सक्नुहुन्छ, यो एरियामा यसले बुलिस क्रसओभर गर्न सकेन है। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो एरिया यो देख्न सक्नुहुन्छ, यो एरियामा चाहिँ ठ्याक्कै बुलिस क्रसओभर गर्न आँटेको थियो तर गर्न सकेन। तर यहाँ चाहिँ एउटा एकचोटि क्रस गर्यो, बेरिस क्रसओभर गरेर तलतिर आयो। अब यहाँबाट क्रस गरेर आँटेको आँटेको जस्तो थियो। हिस्टोग्रामहरू पनि देख्न सक्नुहुन्छ यहाँले यसरी रातो हुँदै गएको छ, मधुरो हुँदै गएको छ। अब यहाँबाट बाउन्स ब्याक दिएला जस्तो देखिथ्यो, तर फेरि आएर के भयो, रातो हुन थाल्यो हिस्टोग्रामहरू। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजार चाहिँ साइडवेजकै दिशा लिएको जस्तो देखिन्छ है बजारले। अब हामीले चाहिँ निष्कर्षमा पुग्नु भने चाहिँ बजार अहिलेको कन्डिसन हामी भाब्छौँ भने बजारको कन्डिसन चाहिँ पर्फेक्टली यसले के गरेको छ त बजारले चाहिँ साइडवेज दिशा लिएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। साइडवेज लिएको छ, यस्तो साइडवेज लिएको छ, त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्ने, अब कस्तो रणनीति बनाउने भनेर भन्दाखेरि तर यस्तो साइडवेज बजारमा चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, थोरै बाई गर्नुपर्छ, धेरै बाई गर्नु हुँदैन, थोरै थोरै बाई गर्दै जानुपर्छ र बाई गरेर घट्दै गयो भने त्यसमा चाहिँ हामी के गर्नुपर्छ, एभरेजिङ गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा थोरै थोरै गरेर बाई गर्दै जाने, घट्दै जान्छ बजार, अनि त्यति हामीले चाहिँ एभरेजिङ गर्दै जाने भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु। जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी यही रणनीति अपनाउने, वेट एन्ड वाच गर्ने, या त घट्दै गएछ भने आफ्नो स्टकहरू पनि घट्दै गएछ भने सकेसम्म थोरै 10 किता 20 किता 50 किता, धेरै ठुल्ठुला लगानीकर्ताहरूले त अब धेरै धेरै नै गर्नुहुन्छ, तर हामीले चाहिँ कति गर्न सकिन्छ त सानसानो लगानीकर्ताहरूले हामीले थोरै एकुमुलेसन गर्दै अगाडि बढ्दा राम्रो होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था चाहिँ हेर्छौँ भने मार्केटको बजारको सिनेरी हेर्छौँ भने एकदम नराम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराइदिएँ। आजको यो केही स्टकहरू, टप गेनर्स स्टकहरू आज के के छन् त, ती टप गेनर्सहरूलाई पनि हेरौँ हामी, यसो छोटो विश्लेषण हेरौँ। पहिलो हिमस्टारको रहेको छ। हिमस्टारको यो कति 1 2 3 4 5औँ सर्किटमा छ, पाँचौँ सर्किटमा छ भनेपछि अझै पनि बढ्न सक्छ भन्ने कुरा आश गरौँ। त्यसै गरी यो समृद्धि फन्ड, एनआइबिएल समृद्धि फन्डले भर्खरै के गरेको छ, यस्तो राम्रो बाउन्स ब्याक दिएको छ, देखिन्छ बुलिस किकर फर्म गरेर अझै माथि जाँदै गरेको छ, एकदम राम्रो तरिकाले बढ्दै गरेको छ, यहाँसम्म आएको थियो, यहाँबाट बाउन्स ब्याक दिएको छ। त्यसै गरी युपिसिएलको पनि कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने युपिसिएलले पनि यो भर्खरै के गरेको छ त, यो ट्रेन्ड लाइन जुन हामीले हेर्छौँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरिदिएको अवस्था देखिन्छ, एकदम राम्रो छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ यसले। अब यो युपिसिएलले चाहिँ लगभग युनिभर्सल पावर कम्पनी लिमिटेडले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भनेपछि अब के हुन्छ त, यसको पनि यात्रा माथि नै जान सक्छ भन्ने कुरा हामी बुझ्छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, अब यही माथि सस्टेन भयो भने यसको पनि बढ्ने क्रम सुरु भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी मेगा म्युचुअल फन्डको पनि हेरौँ, मेगा म्युचुअल फन्डले पनि बाउन्स ब्याक दिएको छ, राम्रो बाउन्स ब्याक दिएको छ। यो एरिया देख्न सक्नुहुन्छ, यहाँ ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर एकैचोटि बुलिस कुकर बनाएर माथि गएको अवस्था देखिन्छ, यो पनि राम्रै अवस्थामा देखिन्छ यो मेगा म्युचुअल फन्ड वानको। त्यसै गरी एनआइबिएल ग्रोथ फन्डको पनि यसरी हेर्छौँ भने एनआइबिएल ग्रोथ फन्डको पनि राम्रै कन्डिसन छ, यो ब्रेकआउट गरेको अवस्था देखिन्छ, ट्रेन्ड लाइनलाई खिच्नुपर्ने आवश्यकता देखिन्न, यो चार्टबाटै देखिन्छ। यसरी हेर्छौँ भने यसरी चार्टभन्दा माथि नै सस्टेन छ, अब यहीँ सस्टेन भएर माथि नै गयो भने यसको पनि यात्रा अझै माथि नै देखिन्छ है। त्यसै गरी युएनएचपिएलको हेरौँ, Union Hydro Power Limited Company लिमिटेडको हेरौँ, यसले पनि मस्त बाउन्स ब्याक दिएको थियो, ट्रेन्ड लाइनभन्दा माथि नै छ अहिले, एकदम राम्रै कन्डिसनमा छ भन्ने कुरा म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। अब यो देख्न सक्नुहुन्छ ट्रेन्ड लाइनभन्दा माथि नै छ, ट्रेन्ड लाइनलाई मस्त ब्रेकआउट गरेर माथि गएको सस्टेन भइसकेको छ। यसले पनि अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यसको पनि यात्रा राम्रो सुनौलो छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यो एसएफसिएलको पनि हेरौँ, एसएफसिएल समृद्धि फाइनेन्सको चाहिँ हेर्छौँ भने भर्खरै के गरेको छ त, यसले यस्तो बाउन्स लिन थालेको जस्तो देखिन्छ यो एरियाबाट। अब यसरी हेर्छौँ भने हुन त अब ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन अझै पनि होइन, जबसम्म ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु तबसम्म चाहिँ हामीले अहिले ठ्याक्कै एन्ट्री गर्दा ठिक होला जस्तो देखिन्न। यसमा चाहिँ हामीले हेर्छौँ भने वेट एन्ड वाच गर्दा बेस्ट होला जस्तो देखिन्छ, तर बाई सिनेरियो चाहिँ एकदम राम्रो छ, एकुमुलेसन गर्दा चाहिँ थोरै एकुमुलेसन गर्दा त राम्रै होला जस्तो देखिन्छ है यो स्टक। त्यसै गरी टप लुजर्सतिर पनि हेरौँ, आजको टप लुजर्समा हेर्छौँ भने म्युचुअल फन्ड नै रहेको छ, NIBL Nabil balance fund 3 रहेको छ, एकदम यसरी चाहिँ टप लुजर्समा परेको छ आज, यो एरियामा आएको छ, यहाँबाट त माथि गएको स्टक तल झरेको छ आज। त्यसै गरी यो नेभिल ब्यालेन्स फन्डको कुरा गऱ्यौँ हामी, टूको पनि हेरौँ, टूको पनि सेम कन्डिसन छ, झर्दै गरेको अवस्था छ, राम्रो छ, तर यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन छ, अझै पनि राम्रै कन्डिसनमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी यो पञ्चकन्यामा हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेर्छौँ भने यसरी हेर्छौँ भने यो अझै पनि तलतिर जाने क्रममै जारी छ। यसको सपोर्ट रेसिस्टेन्स हेरौँ, यसरी हेर्छौँ भने लगभग सपोर्ट रेसिस्टेन्सलाई पनि ब्रेकआउट गरेको छ, यो ब्रेकआउट स्ट्रक्चर भएको छ। अब क्यारेक्टर चेन्ज गर्न मात्रै बाँकी छ, यसको क्यारेक्टर चेन्ज जुन यो एरिया रहेको छ, अब यो एरियालाई यसले ब्रेकआउट गर्यो भने यसले पनि के गर्न सक्छ त, यो एरियालाई जब ब्रेकआउट गर्यो भने यसको क्यारेक्टर चेन्ज हुन्छ भन्ने कुरा हामी बुझ्नु विश्वस्त हुन सक्छौँ है। तर क्यारेक्टर चेन्ज हुनमा लम्किँदै गरेको अवस्था हामीले अहिले देख्न सक्छौँ है। त्यसै गरी यो बिएचसिएलको पनि हेरौँ, बिएचसिएल पनि राम्रो करेक्सन दिएको छ, करेक्सन दिएर तलतिर आइसकेको छ। यो अहिले चाहिँ ठ्याक्कै बाइङ जो गर्दा राम्रो होला जस्तो देखिन्छ यो एरिया। अब यो एरिया देख्न सक्नुहुन्छ, यो ठ्याक्कै कन्सोलिडेट हुन थालेको जस्तो देखिन्छ 475 जतिको एरियामा। अब यहाँ हामी बाई गर्छौँ भने राम्रो नाफा कमाउन सकिन्छ भोलिको दिनहरूमा भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो देख्न सक्नुहुन्छ यो एरिया यसरी हेर्छौँ भने कति घटेको छ भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ कतिसम्म घटाएर आयो भनेर हेर्छौँ भने यसको प्राइस रेन्जलाई पनि बुझ्छौँ भने यो देख्न सक्नुहुन्छ। यहाँसम्मको यसरी घट्दाखेरि चाहिँ यो एरियासम्म घटेको देखिन्छ। कतिसम्म घट्यो भनेर हेर्छौँ भने लगभग यो एरिया घटेको छ, लगभग यो यतिसम्म घटेको रहेछ, 158 अङ्क घटेको रहेछ। 158 अङ्क घटेको छ भनेपछि 25.01% लगभग यसको रिटर्न यसले खाइसकेको अवस्था छ। अब यो एरियामा अब पनि अहिले पनि हामीले बाई गर्छौँ भने लगभग यो एरियासम्म यहाँसम्मको रिटर्न हामीले खान सकिन्छ। यसरी यसलाई चाहिँ हामी माथिबाट भन्दा पनि तलबाट पनि तानेर हेरौँ, मापन गरौँ यो बिएचसिएललाई। यसरी हेर्छौँ भने यो हाईबाट लिएर यो लोसम्मको कुरा गर्छौँ भने लगभग 133% चाहिँ नाफा हामी कमाउन सक्छौँ, किन योभन्दा अझै माथि जान्छ 158सम्मको। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ बेस्ट बाई जोनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुन स्टक भनेर चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेड है। त्यसै अन्य स्टकहरू पनि हेरौँ, ओएससिएल पनि हेरौँ। अहिलेको अवस्थामा चाहिँ बेस्ट भनेको चाहिँ कस्तो रणनीति बनाउने भनेर हेर्दाखेरि झट्टै ठुलो एमाउन्टले पनि बाई नगर्ने, थोरै बाई गर्दै जाने, घट्दै जान्छ, एभरेजिङ गर्दै जाने, त्यसरी गर्दा चाहिँ फाइदा होला जस्तो देखिन्छ है। अहिलेको अब रणनीति नै त्यही बनाउँदा बेस्ट होला जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी राख्दै कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यसमा रहेका भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त।